हेलो गाइस, आज हामी कुरा गर्नेछौँ तपाईँहरूले नै सोधिराख्नु भएको एउटा क्वेसन छ। त्यो भनेको के हो भन्दाखेरि तपाईँको रोमानियाको वर्क पर्मिट चाहिँ किन लेट भइरहेछ, किन ढिलो आइरहेछ, यो मेरो कमेन्ट सेक्सनमा एकदमै तपाईँहरूले सोधिराख्नु भएको क्वेसनको यही विषयमा आज यो भिडियोमा पुरा जानकारी दिन्छु, मैले जानेको र मैले बुझेको। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला, नजिकै रहेको बेल आइकनमा पनि दबाइदिनुहोस्। यदि मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस्। त भिडियोलाई सुरु गरौँ। हजुरहरूले चाहिँ मलाई सोधिराख्नु भएको हुन्छ कि दाइ मेरो यति समय भयो अफर लेटर आएको तर वर्क पर्मिट आएको छैन। त्यसको चाहिँ एक्ज्याक्ट एन्सर चाहिँ मसँग पनि छैन, तर मैले रिसर्च गरेको, मैले खोजेको जानकारीहरू हजुरलाई आज यस भिडियोमा दिनेछु। नेपालबाट रोमानिया आउनेको सङ्ख्या अहिले दिनरात बढिरहेको छ, त्यो हजुरहरूलाई पनि थाहा छ, मैले प्रत्येक भिडियोमा भनिरहेको हुन्छु। अर्को कुरा के बुझ्नुहोस् भने तपाईँ रोमानिया आउँदै हुनुहुन्छ भने please genuine agent, genuine man पावरमा गएर चाहिँ अलिकति सही रूपमा आउनुहोस्, नठगिकन आउनुहोस्। अर्को कुरा के छ भने नेपालमा सोचे जस्तो रोमानिया छैन। मैले हरेक भिडियोमा भनिरहेको हुन्छु, रोमानियाको बारेमा मैले धेरै भिडियोहरू बनाइसकेको हुन्छु। आजको भिडियो एकदमै छोटो रूपमा बनाउन चाहन्छु किनभने थोरै कुराहरू छन् जुन चाहिँ म फटाफट भनिहाल्छु तपाईँलाई। हरेक चिज छिटो हुनुको लागि धेरै कुराको चाहिँ तपाईँको मिलन हुनुपर्ने हुन्छ। पहिलो कुरो के छ भन्दाखेरि तपाईँको वर्क पर्मिटको केसमा के हुन्छ भन्दा 1 लाख कोटा जुन चाहिँ रोमानियन गभर्नमेन्ट चाहिँ नन इयु सिटिजनहरूको लागि इस्यु गरेको छ, त्यो पहिले नै मैले तपाईँहरूलाई भनिसकेको छु। त्यो 1 लाख कोटा चाहिँ जुन चाहिँ नेपालको लागि मात्र होइन, अन्य नन इयु देशहरूको लागि पनि हो, जो चाहिँ यहीँ आउन चाहनुहुन्छ हामी जस्तै काम गर्नको लागि, उहाँहरूको लागि पनि हो। त्यही कारणले सम्पूर्ण 1 लाख कोटा नै हामीलाई पर्छ भन्ने हुँदैन। यो 2024मा नेपालीको लागि, नेपालीलाई कति पर्छ त्यो थाहा हुँदैन, पहिलो कुरा त ठिक छ। तपाईँको अर्को साल पनि आउन सक्छ वर्क पर्मिट, मेरो त्यस्तै भएको थियो क्या मेरो, त्यही कारणले मैले हजुरहरूलाई भनिरहेको छु। अर्को कुरा के हुन्छ भने तपाईँको वर्क पर्मिट ढिलो आउनुको कारण के रहेछ, मैले एउटा बुझेको के रहेछ भन्दाखेरि चाहिँ तपाईँको अलिकति बुकारेस्टतिर भने अलिकति तपाईँको एप्लिकेसन धेरै हुने मतलब एप्लिकेसन धेरै आउने कारणले, आइजिआईमा चाहिँ एप्लिकेसन धेरै आउने कारणले त्यो कारणले पनि ढिलो हुने रहेछ। किनभने आइजिआईमा पनि नेपालको जस्तै ढिला सुस्ती हुन्छ, रोमानियामा युरोप भन्दैमा फटाफट काम हुने होइन, यहाँ पनि ढिला सुस्ती हुने रहेछ, मतलब बुझौँ न करप्सन यहाँ पनि रहेछ हाम्रो नेपालमा जस्तै क्या। त्यही कारणले एउटा ढिलो सुस्तीको कारणले पनि ढिलो आउँछ। अर्को कारण भनेको के भन्दा धेरै एप्लिकेसन भएको कारणले पनि अलिकति ठुलो सिटीहरूको कम्पनीमा तपाईँको वर्क पर्मिट ढिलो आइरहेको छ है त। मिनिमम 4 महिनासम्म, मिनिमम कम्तीमा 4 महिना, त्योभन्दा ज्यादा लाग्न सक्छ। 4 महिनाभन्दा कममा चाहिँ केही केही कम्पनीहरूको वर्क पर्मिट आएको छ, त्यति धेरै कम्पनीहरूको वर्क पर्मिट मैले 4 महिनाभन्दा अगाडि आएको पाएको छैन। यदि ठुल्ठुलो सिटीभन्दा बाहिर जस्तै क्रायोभा भयो, योभन्दा एउटा भेल्सिया सिटी, यस्ता सानो सानो सिटीहरूको वर्क पर्मिट अलिकति चाँडै आएको मैले पाइरहेको छु। बुकारेस्टको एकदम बुकारेस्टकै कम्पनीहरूको चाहिँ त्यहाँनिर यहीँ पनि कम्पनी चेन्ज गरेर वर्क पर्मिट लिने हाम्रो केही साथीहरू हुनुहुन्छ, उहाँहरूको एक्सपिरियन्समा पनि 4 महिनाभन्दा कममा बुकारेस्टमा तपाईँको वर्क पर्मिट पाइँदो रहेछ भनेर उहाँहरूले भनिराख्नु भएको छ। त्यही कारणले यी कारणले गर्दा चाहिँ तपाईँको वर्क पर्मिट अलिकति ढिलो आएको। त्यस कारणले तपाईँले रोमानिया आउन चाहनुहुन्छ भने के गर्नुहोस् भन्दाखेरि अलिकति टाइम पिरियडलाई तपाईँ यतिसम्म चाहिँ म नेपालमै सर्भाइभ गर्छु, यतिसम्मको लागि चाहिँ व्यवस्था छ, त्योभन्दा पछाडि गयो भने चाहिँ म यसलाई क्यान्सल गरेर अन्य कुनै ठाउँ अथवा नेपालमै सेटल हुन्छु भनेर योजना बनाउनुहोस्। किनभने रोमानिया त्यति चाँडै फटाफट फटाफट हुने होइन, कुनै पनि देश चाँडै फटाफट चाहिँ हुँदैन, तर रोमानियामा पनि अहिले डिफिकल्टीहरू बढिरहेको छ, किनभने रोमानिया आउनेको सङ्ख्या अहिले धेरै छ। यसका केही कारणहरू छन् जुन चाहिँ इयु कन्ट्रीहरू मध्येमा यो रोमानियन आउनको लागि, रोमानिया आउनको लागि अलिकति कम खर्च लाग्छ अन्य कम्पेरिजनमा। अहिले त बढिसकेको छ, तपाईँहरूलाई थाहा छँदैछ होइन। त यो भयो तपाईँको वर्क पर्मिट किन ढिलो आइरहेको छ भन्ने कुरा चाहिँ तपाईँहरूले यहाँ थोरै बहुत बुझिहाल्नुभयो होला। यसले तपाईँलाई थोरै पनि सहयोग गर्छ। त आजको लागि यति नै, अर्को भिडियोमा हामी फेरि कुरा गर्नेछौँ, भेट गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि म बिदा हुन चाहन्छु। यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेल आइकनलाई दबाइदिनुहोस्, साथीभाइसँग सेयर गरिदिनुहोस्, सल्लाह सुझावको लागि कमेन्ट गर्न नभुल्नुहोला। जय नेपाल।